भन्ने कुरा चाहिँ जहिले पनि रिस, रागहरू, द्वेष, मोह हामीलाई दुःखबाट मुक्त गराउन सक्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु कि।
यो चाहिँ एकदम अर्ग्यानिकै, पानी नहालेको चिया, शुद्ध गाईको, पानी नहालेको, दुध मात्रै हो, एकदम प्योर हो। दुध मात्रै हो। पानीको पाला मन पऱ्यो, पाल्ने हो। युट्युबको है, युट्युबको। अब यो टिकटकको चाहिँ
कान्छा लामा 815।
कान्छा लामा 815।
आजको बारेमा प्रोग्रामको
खाप्से चाहिँ लास्टै मिठो रहेछ। खाप्से लास्टै मिठो छ।
किन मिठो भयो भन्दाखेरि आफ्नै करेजा बारीमा फलेको।
नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ अनुष जुरेल युट्युब च्यानलमा। अनि अब ब्लग हुन्छ विस्तारमा। नमस्ते खै।
नमस्ते।
अनि हामी छौँ आज शिखरकोटमा। अनि हिजो हामी यहाँ बसेका थियौँ शिखरकोटमा। अनि हामी 2 दिन अझै पनि यहीँ हुनेछौँ। तर बिहान बिहान चाहिँ हामी जेएसएस हल जानुपर्ने हुन्छ। यसरी ल वारिपारि यति नै हो अब देख्ने भनेको होइन। अनि हामी जाँदैछौँ आगे। आज हुन्छ हाम्रो first day of mind and motivational workshop, बृहत शान्ति ध्यान शिविरको पहिलो दिन। अनि आज 3वटा स्कुल छ, Modern Palung boarding school, Himalayan boarding school, त्यो चाहिँ पालुङ भ्याली हाट, 3वटा स्कुल। अनि त्यसमा आज हाम्रो मेन स्पिकर चाहिँ हाम्रो आदरणीय हाम्रो आचार्य दावा तामाङज्यू हुनुहुन्छ। अनि बाँकी आगे भिडियोमा तपाईँले देखि नै हाल्नुहुनेछ। ल महोदयहरू, हामी फाइनली पुगिसकेका छौँ जेएसएस हलमा होइन। खाजा खायौँ, त्यसपछि आयौँ। किन भन्दाखेरि खाजा खाएन भने दिनभरिमा खाजा खानु पाउने माहौल छैन। अब हामी यहाँ मिलाउनु पर्ने यताउता बाजेले सफा गर्दै हुनुहुन्छ। अब हामी पनि मिलाउनु पर्ने हुन्छ यतातिर। गुड मर्निङ बाजे, नमस्ते।
वर्कसप। वर्कसप।
मात्र वर्कसप, मात्र वर्कसपसँगै हाल्नुपर्छ तपाईँ।
वर्कसप। पालुङ हो।
हजुर, पालुङ।
पालुङ कति हो यो?
पालुङ थाहा कति थाहा भएन त यार।
पालुङ थाहा नगरपालिका।
पालुङ थाहा नगरपालिका। लाइभ स्ट्रिमको लागि चाहिँ तयारी हुँदैछ यहाँबाट। महोदयहरू, हाम्रो लगभग चाहिँ अब तयारी चाहिँ भइसक्यो।
Hello, good morning.
Mic टेस्टहरूदेखि लिएर।
साउन्ड ठिक छ होइन सबै?
Hello, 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 hello.
यसपालि चाहिँ हाम्रो दुईवटा क्यामेरा छ। एउटा चाहिँ फ्रन्ट फेसिङ कन्टिन्यू, जो चाहिँ स्पिकर हुनुहुन्छ हाम्रो, कन्टिन्यू एउटा चाहिँ फेसिङ हुन्छ कन्टिन्यू स्पिकरको तर्फमा। अनि अर्को चाहिँ अब जस स्टुडेन्टहरूको अरू यताउताहरूको अडियन्सहरूको पनि रियाक्सनहरूको लागि चाहिँ। अनि यसपालि चाहिँ हामीले त्यसरी गरेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अर्को चाहिँ हामीले यहाँ यसपालि चाहिँ
हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो तयारी तर चल्दैछ। बोल्नुहोस् न, बोल्नुहोस् न, चेक हुँदैछ क्या माइकहरू?
Hello, hello.
दिनुहोस् न भाषण, भाषण।
र त्यसै गरिकन आज हाम्रो यस दिनलाई चाहिँ हामीले किन विशेष मानिरहेका छौँ भने आज हाम्रो कार्यक्रम हुन गइरहेको चाहिँ माइन्ड एन्ड मोटिभेसन, अर्थात्
हाम्रो यहाँ सबै रेडी हुँदैछ।
कस्तो आउँदैछ त?
माइन्ड एन्ड मोटिभेसन हार्दिक हार्दिक नमस्कार।
आवाज आएर यो आवाज फोकस गर्ने एउटा ल्याउनु पर्ने।
ल ठिकै छ।
नमस्कार। ओ बल्ल आयो, बल्ल आयो। नमस्कार भन्न चाहन्छु। नमस्कार भन्न चाहन्छु र आज यस विशेष दिनलाई हामीले एकदमै महत्त्वपूर्ण ठान्नुपर्ने हुन्छ र किन
ल अब हाम्रो चाहिँ यहाँ स्टुडेन्टहरू आउनु सुरु भइसकेको छ। मैले यहाँ तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। नमस्ते नमस्ते
ल सम्पूर्ण भाइ बहिनीहरूलाई गुड मर्निङ, नमस्ते है।
नमस्ते म्याम।
शुभ बिहानी, शुभ दिन। यहाँहरूको दिन एकदम शुभ होस्।
ल लासो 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 ल स्वागत छ। नमस्ते म्याम है, नमस्कार। हिमालयन आएन म्याम।
भुलिदिनुहोस्, पछि गएर के गर्नेछ, भरे म घर गएर के गर्नेछ, भोलि के गर्नेछ भन्ने कुराहरू पनि सबै भुलिदिनुहोस्। पहिला मैले के के गरेँ, अहिलेसम्म के के गरेँ भन्ने कुराहरू पनि सबै भुलिदिनुहोस्। जस्ट अहिले के सोच्नुहोस् भन्दाखेरि म अहिले यहाँ छु, यो हलमा छु।
हाम्रो माइन्ड एन्ड मोटिभेसन वर्कसप भइरहेछ अगाडि होइन।
दरबारमा ल्याउनु भएपछि चाहिँ उहाँलाई दर्शन गर्नु भएको लागि चाहिँ अब त्यतिखेर भयो।
कोही कोही चाहिँ यहाँ महाराज जसरी सुतिरहेछ।
त्यो समयमा चाहिँ अब राजा महाराजहरू महारानी जस्तै कि यो मार्ग सत्य भनौँ, यो दुःखबाट मुक्त हुने उपायलाई 8 भागमा विभाजित गरेको पाइन्छ। सबैभन्दा पहिला चाहिँ के हो भन्दाखेरि चाहिँ जसलाई हामीले सम्यक दृष्टि भनिन्छ। सम्यक भनेको सही, सठिक, दृष्टि भन्नाले हेराइ, बुझाइ, राइट अन्डरस्ट्यान्डिङ। त्यसले चाहिँ हामीलाई दुःखबाट मुक्त गराउन सक्छ। एउटा म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु कि हामीले जुन एउटा वस्तुको एउटा स्वभाव कस्तो छ त्यसको हामीलाई भन्ने कुरा। त्यस्तै गरी दोस्रो नम्बरमा परेको छ सम्यक होली गर्छ।
ल हाम्रो गुरुहरूले यहाँ
त्यो मान्छे सुखी भयो
सुरु गर्दै हुनुहुन्छ यहाँनिर।
छैन नि है। विश्वव्यापी एउटा नियम छ, सबैले जहिले यसको के भन्छ अभ्यास गरिन्छ त्यसलाई त्यसले फाइदा दिन्छ।
हाम्रो रोशन गुरुले चिया ल्याइसक्यो हाम्रो यहाँ। रोशन गुरु केमा हो चिया? ए ए यो मलाई के गरौँ छ त, यो त
त्यस्तै गरी
गरौँ छ त।
जुन एउटा अर्को क्वेसन थियो, म किन जन्मेको भन्ने यो कुरामा चाहिँ अब कसरी भन्ने भन्दाखेरि यसमा अब आफ्नो एउटा हेराइ, एउटा धार्मिक दृष्टिकोण, त्यसै गरी हाम्रो सरल रूपमा हेर्ने एउटा सामान्य एउटा, तर पनि एउटा अज्ञानताको कारणले गर्दाखेरि चाहिँ हामीमा चाहिँ जहिले पनि रिस, रागहरू, द्वेष, मोह यस्तो नराम्रो नेगेटिभ थट्सहरू चाहिँ आइ नै रहन्छ, रिसहरू उठि नै रहन्छ। यो चाहिँ हाम्रो
अब चाहिँ हाम्रो यहाँ चियाको कार्यक्रम, हाम्रो हिसे गुरु चिया हाल्दै हुनुहुन्छ, हाम्रो ग्याल्पो गुरु यहाँ खाप्से हाल्दै हुनुहुन्छ।
चिया त दाइ, चिया त खतरा धेरै बनाएको रहेछ नि हामीले।
धेरै होइन भाइ, 20 लिटर मात्रै, जति मगायो त्यति मगाएको। अन्त ज्ञान सर कस्तो भइरहेछ अनि?
एकदम बाबा।
हो बहिनीहरू, फर्स्ट सेसन कस्तो भयो अनि?
एकदम राम्रो भयो।
कस्तो भयो अरे?
रमाइलो।
अनि हो त्यति नै?
त्यही।
ओहो ल
म चाहिँ
ल, कस्तो भयो फर्स्ट सेसन अनि?
एकदम राम्रो। खाप्सी अरे खाप्सी।
अन्त फर्स्ट सेसनदेखि के सिक्न पायो तपाईँहरूले?
आमा तपाईँको खाप्से खाएर हामी एकदम खुसी छौँ।
नानी धेरै कुरामा धेरै कुरा दुई तिन शब्द राखिदिनु हुने हो, मजा गरेको।
धेरै कुरा, धेरै कुरा।
अन्त हाम्रो फर्स्ट सेसन अफ भइसकेको छ। बहिनीहरू बोल्नु भएन, भित्र जान्छु होइन। भाइहरू, अनि फर्स्ट सेसन कस्तो भयो? कस्तो भयो फर्स्ट सेसन?
राम्रै भयो।
राम्रो भयो है। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो। तपाईँलाई है?
मलाई एकदम राम्रो
यता मम हुनुहुन्छ, यता हाम्रो नाना हुनुहुन्छ। हाम्रो मिसहरू भोजन गर्दै भोजन गर्दै हुनुहुन्छ। म त अनुष गुरु। अनि भाइहरू, फर्स्ट सेसन कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो भयो? के बोलिदिनु हुने हो? क्वेसनहरू त राम्रो राम्रो सोध्नुभयो। अन्त फर्स्ट सेसन सकिसकेको छ, कस्तो अनुभव हुँदैछ तपाईँहरूलाई? हो तपाईँलाई?
राम्रै छ। राम्रो।
ओके। यता हाम्रो भाइहरू हाँस्दै हुनुहुन्छ। अनि कस्तो भयो भाइ?
राम्रो।
राम्रो। तपाईँलाई?
राम्रो।
ओके। अन्त अब हामी चाहिँ यहाँ रिभ्यू लिँदैछौँ बहिनीहरू भाइहरूबाट चाहिँ, नानीहरूबाट। अन्त हाम्रो यहाँ बहिनीहरू बसिरहनु भएको छ। अब म उहाँहरूलाई के सोध्नु कुरा सोध्न चाहेँ। अन्त बहिनीहरू, फर्स्ट सेसन सक्यो, कस्तो भयो तपाईँहरूलाई? कस्तो अनुभव भयो?
राम्रो भयो। राम्रो भयो। राम्रो भयो। राम्रो भयो।
उहाँहरू सबैलाई राम्रो भयो भन्दै हुनुहुन्छ। अन्त यहाँ बहिनी कस्तो भयो फर्स्ट सेसन, कस्तो भयो?
राम्रै भयो।
राम्रो भयो भन्नुहुन्छ। तर अब उहाँहरू सबैले राम्रो भयो त भन्नुभयो, तर मैले अरू केही सोध्न चाहेन। कस्तो भयो फर्स्ट सेसन, कस्तो भयो? बहिनी लजाएर बोल्नु भएन यता।
राम्रो भयो।
राम्रो भयो। बहिनी कस्तो भयो फर्स्ट सेसन?
धेरै राम्रो भयो।
धेरै राम्रो भयो। ओके। अन्त फर्स्ट सेसन कस्तो भयो?
राम्रो।
यता नानी खोइ हेर्नै भएन त्यता त। ल यो चाहिँ अनुष जिरेल युट्युब च्यानलमा आउँछ ल, सबैले सब्सक्राइब गरिदिनु। या हिजो भाइ त लगभग अब हाम्रो रिभ्यू लिने चाहिँ यति नै होला।
ल नि चिया पिउनु है।
मलाई सोध्नु पनि आएन, खासै सोध्ने बानी पनि छैन मैले। अन्त मैले यति नै सोधेँ भाइहरूलाई पनि। अब चाहिँ मैले हाम्रो यहाँ म्याम म्याडमहरूलाई त अरू केही पनि सोध्न सकेन, तर खाप्से कस्तो रहेछ भनेर सोध्न चाहेँ। हेलो म्याडमहरू सबैलाई नमस्ते। अन्त कस्तो भयो फर्स्ट सेसन?
नमस्कार, धेरै खुसी लाग्यो, राम्रो लाग्यो।
अन्त खाप्से कस्तो मिठो रहेछ?
मिठो छ एकदम।
धन्यवाद हजुरलाई।
खाँदै मिठो हुन्छ, टेस्टबाटै थाहा हुन्छ।
धन्यवाद। उहाँहरूले पनि अब आफ्नो आफ्नो रिभ्यू दिइसक्नु भयो। म चाहिँ अब यता बाहिरतर्फ लाग्यो। हाम्रो अब भाइहरूले काम गर्दै हुनुहुन्छ यहाँ।
चिया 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 हिरो चिया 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 हिरो चिया।
ओहो, उहाँले चाहिँ पकाउनु भयो। त्यो माङ्चाहरू त्यो मारे।
हजुर हजुर हजुर, आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक खाप्से कस्तो छ?
एकदम राम्रो छ।
मिठो छ। ल हो हुन्छ, होइन यो त भन्न मिल्दैन हामीले, यो त आफै फल्ने हो कि, यो फल्छ आफै गर्नुपर्छ।
बनाउने तरिका चाहिँ मलाई पनि सिकाइदिनु।
Anush Jirel YouTube channel, Anush Jirel, ANUSH Anush GIREL Jirel है, युट्युबमा आउँछ भरे भिडियो हेर्नु ल, युट्युबमा आउँछ ल।
युट्युबमा
अनि अर्को टिकटकमा पनि आउँछ, कान्छा लामा 815 पनि आउँछ, कान्छा लामा 815 टिकटकमा हेर्नु ल, मलाई फलो गर्नु ल, ल दिन्छु ल, कान्छा लामा 815 हान्नु ल। ल मेरो नाम टक्क कान्छा लामा 815।
अब लास्ट एक कप, एक कप आज खाऊ, फेरि भोलि खानु पाउँदैन चिया। यस्तो मिठो चाहिँ अर्ग्यानिक चिया हो यो पनि। ल खा, ल, ल, चिया, चिया, चिया। ल, ल, गर न, गर न, यो मौका यो। गर न, गर, ल, ल। यो चाहिँ एकदम अर्ग्यानिकै, पानी नहालेको चिया, शुद्ध गाईको, पानी नहालेको, पानी नहालेको, दुध मात्रै हो, एकदम प्योर हो। दुध मात्रै हो। पानीको प पनि छैन, एकदम दुध मात्रै, शुद्ध प्योर अर्ग्यानिक, आफ्नै करेसा बारीमा फलेको। हजुर हजुर हजुर।
चिया पनि फलिहाल्छ नि गरेछ बारीमा।
छैन, पानी दुध मात्रै हो कि यो प्योर।
चिया चिया।
कसलाई चिया चाहियो भने यहाँ?
पाला मन पर्यो, पाल्ने हो। पाला आज मक्खै छ, पाला खुसी छ आज। के हो? प्रोटेक्टर भनेको धर्मपाला भनेको, धर्मपाला प्रोटेक्टर भनेको।
बाहिर बाहिर घामले पोल्दैछ, भित्र जाडोले काम्दैछ यार।
ए हुन्छ हुन्छ।
बाहिर जाडो के अरे घामले पोल्दैछ।
इन्टरभ्यू विथ हामी कोसँग इन्टरभ्यू गर्दैछ यहाँ?
नाम पायो?
भन्नु न, के भन्दैछ दाइले? दाइ भन्नु कहाँ मिल्छ? मिल्दैन, मिल्दैन।
मिल्छ, दाइ नै हो नि।
के रे, के रे, के रे? The Kancha Lama giving his signature autograph.
यो चाहिँ युट्युबको है, युट्युबको। अब यो चाहिँ टिकटकको है, टिकटकको चाहिँ
जेमाले लाम्दा पनि
टिकटकको चाहिँ
Kancha Lama 815।
कान्छा लामा 815।
के यसमै
फेसबुक नाम त ल
के दिँदैछ?
अझै लाने रे हो घरमा।
कहाँ दिन पाउँछ यसरी?
धेरै मन पऱ्यो कि घरमा पनि दिने रे आमा बाउलाई, आमा बाउलाई दिने रे।
कसलाई दिन आँटेको यार?
फेसबुकको है।
चिया हाल्दैन।
यो चाहिँ एकदम प्योर हो कि, प्योर पानी नहालेको दुध मात्रै भएको, गाईको दुध प्योर अर्ग्यानिक।
बनारसको चिया पो हो त हौ। के भन्न चाहन्छ कि भाइ आजको बारेमा प्रोग्रामको?
खाप्से चाहिँ लास्टै मिठो रहेछ। खाप्से लास्टै मिठो छ।
किन मिठो भयो भन्दाखेरि आफ्नै करेसा बारेमा फलेको।
हजुर।
ओ सरी।
ओहो, धेरै भएछ करेसाबारीको।
ल भाइलाई आजको बारेमा के भन्न चाहनुहुन्छ कि आजको कार्यक्रमको बारेमा कसै के भन्न चाहनुहुन्छ यहाँ? ल ल भाइ
हलभन्दा बाहिर रहनुभएका हाम्रो विद्यार्थी भाइहरू पनि अब भित्र आइदिनु हुन अनुरोध गर्दछु, किन भन्दाखेरि समयको एकदमै अभाव भएको कारणले चाहिँ हामीले अब छिटै नै यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र तपाईँहरू आफ्नो स्थानमा अघि जसरी जहाँ हुनुहुन्थ्यो त्यो स्थानमा बसिदिनु होला अनि हो हल्ला नगरिदिनु होला, अनुशासनमा रहिदिनु होला भनेर अनुरोध गर्न चाहेँ। अनि तपाईँले अनुशासन के कस्तो गर्नुभयो भनेर तपाईँहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो अहिले बोधिचार्य फाउन्डेसनको अफिसियल फेसबुक पेजमा चाहिँ यो लाइभ स्ट्रिम भइरहेको छ। तपाईँहरूले त्यहाँ गएर पनि यसको हेर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँहरूले भ्युज चाहिँ दिन सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले तपाईँहरूलाई क्युआर पनि राखिदिएको छौँ, सँगसँगै तपाईँहरूले बोधिचार्य फाउन्डेसनको अफिसियल पेजमा पनि गएर हेर्न सक्नुहुन्छ है।
कहाँ हल्ला गरेर हुन्छ यस्तो साह्रो?
अनि अब चाहिँ हामीसँग समय धेरै नभएको कारणले चाहिँ लोबेन दावा दोर्जेज्यूले चाहिँ अब फोटो सेसनको 10 मिनट जस्तो उहाँले आफ्नो विचारहरू राखिदिएपछि चाहिँ हामीले।
के रे, के रे? के भन्न चाहनुहुन्छ आजको प्रोग्रामको बारेमा?
आउनु न तपाईँ।
अनि आजको यस कार्यक्रमको बारेमा थोरै छोटो मिठो भन्नु ल।
ग्यास्ट्रिकको चट्टै बनाउँछ यसले फेरि, ग्यास्ट्रिकको दबाई हो यो, चट्टै चट्टै।
आज चाहिँ हाम्रो चाहिँ माइन्ड एन्ड मोटिभेसन सकिसकेको छ। यहाँनिर हाम्रो टिम हुनुहुन्छ, यहाँ हाम्रो लुपेन ला।
गाडी पाउँदैन क्या आज बस्नु 3 बजीसक्यो गाडी पाउँदैन नि।
सक्यो भने भोलि त काम के हुन्छ?
तपाईँ हाम्रो ब्लगमा नि एक दुई शब्द राखिदिनुहोस् न।
ओहो, के भन्नु, धेरै खुसी लाग्यो यहाँ आउनु पाएर, धेरै खुसी लाग्यो, धन्यवाद।
होइन, उहाँबाट रिभ्यू लिउँ न एउटा।
ए अँ दाइ, हाम्रो चाहिँ आजको चाहिँ सबै सकेर चाहिँ अब हामीले पनि यहाँ चेन्ज भएर चाहिँ अब पुरा सरसफाइ कार्यक्रम चल्दैछ। हजुर,
अब भोलि बसेकै हुन्छ हाम्रो। आज बसेर आउने, भोलि बिहान आएर चियर मात्र मिलाउने।
यता हेर्नुहोस् न, यता हेरौँ।
त्यो रोनाल्डोले
यता हेरिदिनुहोस् न, काम नगरेर पानी पिउँदै बस्नु भएको छ।
पानी ल्याउनु पऱ्यो।
खै हाल्नु न। देख्न सक्नुहुन्छ मित्रहरू, हाम्रो रोशन गुरुले पान थाप्दै हुनुहुन्छ। रोशन गुरु केही भन्नुहोस् न अनुभव।
के भन्नु यार, यो धुने रे।
होइन, यो धुन पखाल्न ल। हाम्रो रोशन गुरुले गर्दै हुनुहुन्छ। बाथरुम चाहिँ छैन यता?
बोलाउनु पऱ्यो कि?
आउँदै हुनुहुन्छ श्रम संस्कृति यहाँ श्रम गर्नुको लागि। हजुर माननीय
खेम्बु ऋषि भइसक्यो है?
हजुर, है।
खेम्बु ऋषि भइसकेको
माननीय कृष्ण तामाङज्यूले आएर अब यहाँ श्रमदान सिधै घन्टीबाट।
श्रमदान ब्लगर हुनुको फाइदा है। सबैले मैले काम गरेर देखाउनु पर्छ, मैले चाहिँ यहाँ काम गर्नु पर्छ। ल हेरिरहनु होला, भनिरहनु होला हाम्रो काम। टल्कायो टल्कायो,
उसले त मैले धोको अघि अनि
हेर्नुहोस् न, टल्कायो हाम्रो त्यहाँ टल्काउनेहरू, यहाँ श्रमदान गर्नेहरू उहाँहरू हो।
अब पाला पढाउनु पर्छ है।
पालाले फोहोर हुँदो रहेछ, हुँदैन होला हौ।
पालाको त झन् क्या उयो पो देख्छ चपस्टिकमा छापा हाने जस्तो।
दाइहरू, आजको हाम्रो माइन्ड एन्ड मोटिभेसन वर्कसप सकिसकेको छ। हाम्रो हिसाबले अझै पनि हामी आएको ठाउँ पुज्दै हुनुहुन्छ अनि हामी जाँदैछौँ। अब यस्तो हुँदैछ, यहाँ अटो दुइटा आइसकेको छ हाम्रो, झोलाहरू प्याक हातमा अनि सामान हातमा, खुत्ली। ओहो, यो खुत्ली चाहिँ यो पनि फुर्किदिउँ होला, चिया अलि बढी भएछ यार। चिया पिउँदैन रहेछ यहाँ, फाल्दैछु यार, कसम बढी भयो चिया। हजुर हजुर, ए हुन्छ नि ल, अघि नै भन्नु पर्थ्यो नि। अब बाजे भन्छ, दारी जुङ्गा राख्नु पनि गाह्रो छ। ए नाना, अघि नै भनेको है झन्, उहाँ यत्रो फाल्यो हामीले।
गाई फक्करमा लान्छ बा।
ए न त त्यो त्यहीँ राखिदिनु नाना, भोलि लिन्छु, भोलि लिन्छु, भोलि पनि हामी आउँछौँ है। अँ भोलि लिन्छु ल। ल यहाँ क्यान चाहिँ ए मान्छेको है, ठिकै हो,
माथि भोलि ल्याउनु पऱ्यो नि।
हाल्दै गरौँ हुन्छ ल।
ओ मेरो टोपी आयो, त्यो मेरो टोपी यार।
चाबी लगायो? अँ थियो बरु भित्र छ। We are getting ready to go.
होला।
ल we are, अब हामी जाँदैछौँ महोदयहरू। यहाँ यता दाइको तपाईँको शुभ नाम चाहिँ के पर्यो?
मेरो भरे उ हुन्छ।
हजुर, ए शुभ नाम के पर्यो दादा?
मेरो चाहिँ बुद्धिमान गोले।
ओहो, बुद्धिमान गोले।
हजुर।
ए म त तामाङै परेन, म त जिरेल। जिरेल अँ सुन्नु भएको छ जिरेल?
जिरेल। जिरेल
हो, म चाहिँ जिरेल, दोलखा जिरीको।
जिरीको?
अँ
ए हाम्रो एउटा जिरेल
ए हो,
जिरेल भन्ने चाहिँ हाम्रो एउटा सचिव छ दोलखाकै भन्दै थियो भने।
ए हो, कहाँनिर सचिव चाहिँ यहाँ चाहिँ केमा?
उता कैलाश गाउँपालिका।
ए हो र, होला होला है। हाम्रो यहाँ ग्रुपमा तामाङ अहिले एकजना छ, उता अर्कोमा जानुभयो।
यति मात्रै हो?
हजुर, यति मात्रै हो।
दुईजना?
हजुर, बुद्धिमान गोले दाई
हजुर।
तामाङ।
तामाङ। ए तपाईँ चाहिँ कैलाशको हो? ए ल ल ल, हामी यस्तै मिठा मिठा सम्मत गर्दै जाँदैछौँ यहाँ हाम्रो बुद्धिमान गोले दाजुसँग। यहाँ जिरेल, उहाँ तामाङ, यता शेर्पा, तिनजना। हजुर।
क्लास हुँदैछ कि के हो?
प्रोग्राम।
यो चाहिँ म लानुपर्छ क्या हो?
ए हाम्रो एकदमै धादिङबाट ल्याएको भोटे।
भोटे त्यही त, ओरिजिनल पो रहेछ त।
अँ चिन्दो रहेछ तपाईँले चाहिँ।
दिमासी मिदुदा खर्च यस्तो छ होला तपाईँसँग?
म चेन्ज गर्छ होला, चेन्ज छ होला।
मसँग खुद्रै छैन।
ल हो,
यस्तो रहेछ त्यो।
चेन्ज त नि हामीसँग त।
60-70 रुपियाँ मात्रै रहेछ दाइ। 70 रुपियाँमा मान्नुहुन्छ भने त।
70 रुपियाँ घाटो हुन्छ नि। अनि तल त्यो तलबाट आएको भए त हामीलाई हुन्छ, माथिबाट आएकोले 200
ए होइन, घाटा त के होला तपाईँलाई, फाइदै फाइदा त हो।
फाइदा भएन।
पैसामा।
150 होला हो।
हजुर, 150 रुपियाँ हो।
जाउँ पाला। हामी यहाँ एकछिन हाम्रो खिम्बुलाहरू आउँदै हुनुहुन्छ कि आइसक्नु भयो थाहा छैन यहाँनिर।
सानो टाइमतिर खेल्दै कुद्दै
ए
छिटो पुगेछ।
त्यो पाखातिर पनि पुरा हिँड्यो नि त हामी त्यो।
तपाईँ त बिहान यसो अनि जब गर्दै हिँड्नु भइरहेको।
हामी शिखरकोट जाँदैछौँ यहाँ खेमुला लोपेनलारसँग। यहाँ हामी खेमुलाहरू लोपेनलारसँग चिया कफी पिएर चाहिँ अब हिँड्यौँ हामी पनि, अब छुट्टिनुपर्छ। हामी डिएन सर के भन्न चाहनुहुन्छ, आजको कार्यक्रम के कस्तो भयो?
आजको कार्यक्रम एकदम राम्रो भयो, एकदम राम्रो।
हजुर, हामी यहाँ खेमुलाहरूसँग लोपेन्लाहरूसँग चाहिँ शिखरकोटको बजार घुम्दैछौँ। रात्रि त होइन, यो सन्ध्याकालीनको समयमा छौँ हामी यहाँनिर। सन्ध्याको समय हो यो चाहिँ। शिखरकोटको नजारा यस्तो छ। अनि यहाँ हाम्रो very special member coming behind us पाला। यस्तो पिच हुँदैन।
डाँडा गयो भन्दा नि हो अगाडि हुन्छ।
ल अब हामी जाउँ भनेर छुट्टिन आँटेको थियो, तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि हाम्रो घरती खोलाको दाइहरू आउने भयो अरे फेरि।
गाडी जानु
अनि एकछिन पर्खिनु पर्ने हुन्छ उहाँहरूलाई, किन भन्दाखेरि उहाँहरू एकदमै फेरि हाम्रो मुटुको नजिक रहेको मान्छेहरू, उहाँहरू आउनु भन्छ चाहिँ हामी पर्खिरहेको यहाँ। ल सबैजना एकछिन चिया घरमा बस्नेछौँ हामी एकछिन। हामी चाहिँ यहाँ अब चाहिँ उहाँहरू हाम्रो यहाँ नि
तपाईँ आज
है तेरिका सँगै त के भयो त्यसो फेरि त्यसो चाहिँ नगरौँ एक्लै हो नि
हजुर छ सबैजना।
उहाँहरू। यहाँनिर त हिरो भएर आउनुभएछ सँगै यार। स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा।
लसो लसो ठिक छ नि, मजाले।
भ्लग हेर्दै हुनुहुन्छ कि हुनुहुन्न? हेरौँ है ल। यो त काट्नुपर्ने बनायो नि, यो गीत बजेर बिचक बनायो। ल हाम्रो सँगै स्वागत छ तपाईँलाई पनि हाम्रो भ्लगमा।
लसो लसो लसो।
ल एक दुई शब्द।
अनि के छ हाम्रो यो चाहिँ थाहा नगरपालिका वडा नम्बर 3 र 4 को बिचमा हौँ हामी।
हजुर
अनि त्यसमा चाहिँ हामी आज गुरुहरूसँग भेटघाट भयो, त्यसमा धेरै खुसी खुसी लागिरहेछ मलाई नि।
हजुर हजुर।
सम्पूर्णलाई दर्शन नमस्ते। अब फेरि पनि हाम्रो गुरुहरूसँग फेरि भेट्न पाउँदामा धन्यवाद भन्न चाहन्छु। लसो।
आमामा सँगै यो नि बोली चाहिँ मारे नि हो नि बोलेर चाहिँ नि। ल कहाँनिर हो सँगै चाहिँ?
त्यो मुनिपट्टि हो
हजुर त्यहाँ
केफेमा?
अघि हामी त्यहीँ थियौँ।
फेरि घुमेर केफे पुग्ला जस्तो छ हामी। अघि चिया पिएको थियो हामी।
प्रायः जस्तो चाहिँ म त्यहीँ नै खान्छु है, त्यहीँ खान्छु।
तपाईँ अघि बसमा भेट्नुभएको भन्ने कुरा गर्दै थियो हाम्रो अर्को
यहाँ ल हो के मानसिंह दाइ त्यसो नगर न। ओ के हो नि तपाईँ? ल ल त्यसो नगर ज्यू आइयो त्यस्तो होइन क्या। सन्चै हुनुहुन्छ ज्यू?
एकदम ठिक छ गुरु।
होइन छोराहरू चाहिँ कहाँ गयो नि तपाईँको त नि? सधैँ छोरा मात्र बनाउँछ।
तर घरतिर
ल फेरि हाम्रो मानसिंह दाइहरूलाई पनि स्वागत छ भ्लगमा। रामकुमार ज्यू। ल यहाँ हाम्रो यहाँ विश्वनाथ ज्यू, एक दुई शब्द भन्नुहोस् न नि ज्यू यार, सन्चै हुनुहुन्छ?
लसो लसो गुरु टस्तेले एकदम ठिक छु। ठिक छ, एकदम ठिक छु गुरु। अब जे होस् धेरै समयपछि भेट हुन पायो, एकदम खुसी लाग्यो गुरु।
धेरै पछि भेट्यो त है।
हस्।
हस् हुन्छ। हामी कता जाने हो?
फेरि यहीँ आइपुग्यो।
ए फेरि यहीँ। ओहो ल
फेरि यहीँ आइपुग्यो।
घुमेर हामी त फेरि यहीँ। अघि एकछिन यहाँ चिया पिएर खेमुलाहरूसँग गयो। ल यहाँनिर
छिराउन खान्छ
कुराहरू अट्दैन होइन, अट्छ। तपाईँहरू किन नअट्नु? अघि हामी कतिजना बस्यो। हिरो त आउनु न यहाँ पनि हाम्रो ब्लगमा नि स्वागत छ तपाईँलाई।
यता यता यता
अर्को पसल पनि देखेँ अघि भर्खर मैले।
ए
तपाईँ
ल फेरि यहाँ हाम्रो
छवटै बराबरी गरिदिनु।
ल त्यस भए एक गरौँ क्या।
हिरो दाइ स्वागत छ तपाईँलाई हाम्रो ब्लगमा। हामी तपाईँको आलु रोपेको हेर्दा हेर्दा भइसक्यो।
आज अलि छिटै काम छुट्टी हुन्छ भनेको झन् आज ढिलो भयो नि।
ए आज पनि आलुकै काम थियो तपाईँको?
हजुर।
ओहो ल
त्यो चेयर तान्दै गर्छ होला।
त्यो चेयर तान्नै पर्ने रहेछ क्या। अनि
जानुभयो अनि ओहो भेटौँ भनेको अब भेटै भएन, ल ठिकै छ उहाँको बिजी काम होला भनेर चाहिँ म केही भएन। अनि पछि पो मूर्तिको कुरा गर्दै थियो, बसाउने कुरा गर्दै थियो अर्को गुरुले है। अनि मैले त्यसो ठिकै छैन, कुन होला अब आइरहेको होला नि त, फोनमा होला भनेर सोच।
हामी
कतिवटा?
अर्को एउटा हो।
13 जना छ।
कतिजना रहेछ यसो ल्याउन नभए?
2, 4, 6, 8, 10, 12, 13।
ल्याउनु न।
एउटा अर्को सेतै ल्याए हुन्छ।
ए 13 रहेछ। सेतो ल्याउने कालो ल्याउने त होइन। सेतो।
तपाईँ कुन चाहिँ खाने भनेर तपाईँ त्यही अनुसार लिएर आइदिन्छु। कालै खाउँ नखाउँ भने ल कालै ल्याउनु भयो। सेतो लिएर आइदियो।
यो चाहिँ कालो चाहिँ हो।
सेतो खान भयो ल कालो लिएर आइदियो।
हजुर हजुर, कालो
कालो कालो भनेको
निरज कालै सेतो।
ए तपाईँ यो खानु, यो तपाईँ मान्छे सेतो पनि।
म जस्तो हुन्छ त्यस्तो बेल्ने
ल अब बिदा बिदा बिदा, अब ढिलो भइसक्यो है।
घरमा को को हुनुहुन्छ? ए 98 26 98 फेरि 98 566 3।
अब चाहिँ छुट्टी हुने बेला भइसक्यो। ओहो, ए सन्चो हुनुहुन्छ?
एकदम हजुरको यसो गुरुलाई हेरेको त के हो कसो हो भनेर।
के हो अनि गुड्डु भाइ यहाँनिर हेर्नु चकाचक नि है।
एकदम नमस्कार।
यहाँ गुड्डु भाइ यार कसम। ल गुड्डु भाइ लाग्यो ल। ल हामी चाहिँ ल हुन्छ, पछि पर्सि 23 तारिक 23 गते आउनुहोस् ल ज्यू ल, 23 गते ल आउनुहोस् है।
अब भोलि पर्सि भेटौँला नि। ए हुन्छ हुन्छ। ए
ल ज्यू 23 गते आउनुहोस् ल ज्यू है।
ल ओके।
ल हुन्छ नि ज्यू, भेटौँ ल। हामीलाई यहाँ ज्यूहरूले पुऱ्याइदिनु भन्नुभएको छ। ए हिरा दाइ ल दुईजना ब्लगरसँगै भयो त नि।
म त टाइम पास मात्र हो सर।
हाम्रो यहाँ दुईजना भ्लगरसँगै परेको छ, हिरा रायमाझी दाइ र म। तपाईँहरूले हिरा रायमाझी दाईको भ्लग पनि गएर हेर्न सक्नुहुन्छ है ल। एकदमै उहाँले मोबाइल बनाउनेदेखि लिएर तपाईँहरूलाई शिखरकोटको जानकारी चाहिँ त्यहाँ आउँछ। अनि हामी जाँदैछौँ अब सरर परेर। ल सँगै ल हाम्रो यहाँ साथीभाइहरू अगाडि।
बनाइदियो भने बोकेर आऊ, त्यो डर लाग्छ भने।
ए म पनि त्यही गर्दैछु अहिले चाहिँ।
ल हुन्छ दाइ, ल राम ल।
ल हामी चाहिँ ल हुन्छ ल।
उहीँ पुग्थ्यो नि मान्छे, उहीँ पुग्थ्यो नि।
भोलि पर्सि। ए त्यहाँबाट ठ्याक्कै यहाँ
अनि जानु खोजेँ म त हिँडिहालेँ।
ल हुन्छ दाइहरू ल ल हस् हुन्छ ल, गुड नाइट है सबैले।
हस् हुन्छ ल दाइ, ल
ल ल मान्छे दाइ ल बिस्तारै ल ज्यू ल हुन्छ ज्यू ल, पछि भेटौँ ल चाहिँ।
ल दाइ, ल राम राम है।
हामी पुग्यौँ, अब जाँदैछौँ हामी आगेतिर। अब जानुपर्ने छ फेरि माथि हाम्रो आमालाकोमा। अनि माथि आज चाहिँ फेरि पनि ल हेरिरहनु होला, भनिरहनु होला। ल महोदयहरू, अनि आजको हाम्रो माइन्ड एन्ड मोटिभेसनलको कस्तो भयो के भयो तपाईँहरूले हेर्नुभयो होला, प्रतिक्रिया दिनु होला। अनि हामी चाहिँ अब यहाँ खानासाना खाएर पनि आजको दिनको अन्तिमतिर आइसकेका छौँ। अनि सम्पूर्ण महोदयहरूलाई धेरै धेरै धन्यवाद, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। प्रतिक्रिया दिन नबिर्सनुहोला, राम्रो लागेमा सेयर लाइक गर्न नबिर्सिनुहोला। बाँकी कुरा त्यही हो।
भिडियोमा लाइक सब्सक्राइब हान्ने।